नमस्कार, द डिबेटमा स्वागत छ। म प्रमोद न्यौपाने। सरकारले पूर्व सावधानीका लागि सक्दो प्रयास गरेको देखिन्छ। भारतसँगको सीमानाका क्रमशः बन्द गरिँदैछ। अन्तर्राष्ट्रिय उडान रोकिएको छ। अत्यावश्यक बाहेकका सेवा बन्द छ। सोमबारबाट लामो दूरीका सवारी साधन गुड्ने छैनन्, तर खुला सीमा रहेका कारण भारतबाट नेपाल छिर्नेको लर्को छ। यस्तै कतिले नमुना परीक्षणको नतिजा त कतिले पूर्वाधारमै प्रश्न उठाएका छन्। परीक्षणपछि उठेको प्रश्नले नागरिकमा थप त्रास थपेको छ। अर्कातिर संक्रमण फैलिहाल्यो भने पनि सरकारले सामान्य उपचारको पनि प्रबन्ध मिलाएको छैन भन्ने केही तथाकथित विज्ञकै अभिव्यक्तिले नागरिकलाई पिरोलेको छ। सर्वसाधारणलाई कोरोना संक्रमणको त्रासले भन्दा अफवाहले ज्यादा गाँच्दै लगेको छ। प्रबुद्ध ठानिने नागरिकले नै सरकारले अपनाएको पूर्व सावधानी र मिलाएको प्रबन्धमा प्रश्न उठाइरहेका छन्। के साँच्चै हाम्रो तयारी फितलो नै हो त? संक्रमण फैलिँदा हामी व्यवस्थापन गर्न सक्ने ल्याकत राख्छौँ राख्दैनौँ? किन नागरिकले सरकारी तयारीप्रति नै अविश्वास गरिरहेका छन् र अबको सम्भावित कदम के हुन सक्छ? आज हामी यिनै प्रश्नको सेरोफेरोमा केन्द्रित हुनेछौँ र आजको श्रृङ्खलामा स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री नवराज रावत र कन्सल्ट्यान्ट फिजिसियन डाक्टर खेमराज भूषाल सहभागी हुनुहुन्छ। यहाँहरू दुवैलाई स्वागत छ। हामीले करिब 600 को परीक्षण गऱ्यौँ, त्यसमा देखिएको थिएन भनेर हामी खुसी भइरहेका थियौँ नि, होइन?
गर्न थिएन थिए।
सङ्ख्या नै थोरै परीक्षण गर्दा नदेखिनु, जति बढी स्याम्पल लिएर परीक्षण गर्छ त्यति नै सम्भावना बढी हुन्छ। हाम्रो सीमित स्रोत साधन थियो।
पहिलो कुरा त तपाईँले उठाइरहेको कुरासँग सैद्धान्तिक रूपमा सहमति हुने भन्दा पनि जति मान्छेहरू परीक्षण गराउन आए, जसलाई सामान्य ज्वरो रुगा खोकी, यो अहिलेको सिजन ज्वरो रुगा खोकीको पनि यो सिजन, मौसम फेरबदलको कुरा पनि हो, यो आइरहन्छन्, त्यति आएर त्यतिमा देखिएन।
सैद्धान्तिक रूपमा सहमत हुनुहुन्छ? देखियो।
यसैमा खुसी मनाउनु पर्ने कुरा पनि केही होइन। खुसी 600मा देखिएन भन्ने कुरा होइन।
होइन, हो, अरूमा छैन भन्नुपर्ने कारण पनि
किन भन्दा विश्वमा जेरिरहेको बेला, 188 राष्ट्रमा जेरिरहेको बेला, 13-14 हजार मान्छेको ज्यान गइरहेको बेला, भारतमा 7 जना मान्छेको मृत्यु भइरहेको अवस्थामा भारतसँग जोडिएको जुन परिस्थिति छ, यो कारणले हामीले खुसी मनाउनु त केही छैन, तर सरकारले सावधानी अपनाउनु पर्ने, सचेतनता अपनाउनु पर्ने, नागरिकले उहाँहरू जस्ता विज्ञ डाक्टर साहबहरूले दिएका सुझाव निर्देशनलाई मान्नुपर्ने अहिलेको अवस्था हो।
छैन, हो।
सरकारले गरेको नीति जुन अवलम्बन छ त्यो हामी नागरिक सबैले, सबै आम रूपमा नागरिकले मान्न जरुरी छ। त्यो मान्यौँ कि मानेनौँ, क्वारेन्टाइनमा बस्ने कुरा मान्यौँ कि मानेनौँ, त्यो त कतिपय हाम्रा कुरा पनि छन् कि
नागरिकका कमजोरी छन्, म आउँछु, नागरिकका कमजोरी छन्,
हाम्रा कुरा पनि छन्। त्यस कारणले यसमा खुसी मनाइरहनु पर्ने कुरा होइन।
होइन।
तर कुरा के हो भन्दा एकजनामा पहिला देखियो, उहाँ पनि सन्चो हुनुभयो माघ 9 गते, बाहिरबाटै आएकै हाम्रै नेपाली नागरिक, त्यो पनि धनुषाकै हुनुहुन्थ्यो, उहाँ सन्चो हुनुभयो। अहिले दोस्रो देखिनु भएको छ भने त्यो अब पटना अस्पतालले पुष्टि गरेका कुरा, अब हाम्रो राजदूतावास मार्फत नेपाल सरकारसँग ती पनि संवादहरू होलान्, त्यो पनि समस्या समाधान हुन्छ भन्ने कुरा।
आउँछ। डाक्टर भूषाल, यो 50-50 को चान्स भनेको चाहिँ के हो? यसमा के हुन्छ?
अब यसमा सामान्यतया
जस्तै अहिले हामीले वीरगन्जमा देखियो भनिएका व्यक्तिलाई 50-50 भनिएको छ, हामीले भर्खरै हामीले टिभी जर्नलिस्टबाट पनि त्यो सुन्यौँ, यो भनेको के हो?
हाम्रो जर्नालिस्टले जुन अब रगतमा जाँचियो भनेर भन्नुभयो, वास्तवमा यो त अब रगतमा जाँचिने भन्दा पनि अब नाकको स्वाबमा र घाँटीको स्वाबबाट लिएर जाँचिने कुरा हो।
रगतमा जाँचिने कुरा होइन, होइन छ भने
यो PCR भन्ने प्रविधिबाट त्यसको न्युक्लिक एसिडलाई, भाइरसको न्युक्लिक एसिडलाई एम्प्लिफिकेसन गरेर त्यसलाई पहिचान गर्ने हो। अब जहाँसम्म त्यो देखियो भनेपछि त्यो देखिएकै हुनुपर्छ र अब त्यसको पनि अब कहिले गएर हराउँछ इन्फेक्सनको कति समयमा भन्ने ठ्याक्कै यकिन छैन। र त्यसो हुनाले अब कहिलेदेखि उसले इन्फेक्सन लिएर आएको हो र कहिले शरीरमा बोकिराखेको छ, कहिले चाहिँ कसैलाई लक्षण देखिएर आउन सक्छ, कसैलाई लक्षण नदेखिसम्म पनि हराउन सक्छ। त्यसो हुनाले उहाँको शरीरबाट त्यसको टाइटरहरू कम हुँदै गएको चाहिँ, भाइरल लोड कम हुँदै गएको चाहिँ होला। अब देखिसक्यो भनेपछि उहाँको कन्ट्याक्ट हिस्ट्री पनि छ, त्यो खालको सिम्टम पनि छ र त्यो हिसाबले टेस्टमा पोजिटिभ देखियो भनेपछि यसलाई पोजिटिभकै रूपमा लिनुपर्छ। यसमा अरू अन्यथा सोच्ने कुरा हुँदैन।
त्यो 50-50 भनिए पनि जति भनिए पनि होइन, देखिएकै हो।
हजुर हजुर।
अब अर्को एउटा टिप्पणी, मन्त्रीज्यू यही हुनुहुन्छ, सरकारले गरेको पूर्व तयारी यसो हामीले हेर्दा, नागरिकले हेर्दा सीमित स्रोत साधन छ, त्यो लुकाउन पर्ने कुरा छैन हामीसँग, हामी त्यति प्रविधिमा सम्पन्न पनि छैनौँ। अहिले गरिरहेको पूर्व तयारीलाई एउटा विशेषज्ञका दृष्टिले तपाईँ कसरी हेर्नुहुन्छ?
अब पूर्व तयारी त एक किसिमले आउटब्रेकको बेलामा अब सबै राष्ट्रहरूले गर्नुपर्ने हुन्छ। पूर्व तयारी गर्न कम भएको त हामीले इटलीमा पनि देखेका छौँ। इटलीमा एक हप्ता मात्रै अगाडि अथवा 10 दिन मात्रै अगाडि तयारी गरेको भए उनीहरू अहिले आउटब्रेकको यो स्थितिभन्दा पनि आउटब्रेकलाई कन्ट्रोल गर्न सकियो भनेर भिक्ट्री मनाइरहेका हुन्थे।
गरिदिएको भए
त्यसै गरी अमेरिकाले पनि त्यही किसिमको तयारी गरेको भए अहिले अब विश्वको तेस्रो चौथो सङ्क्रमित देशमा आइरहेको अवस्था छ र त्यो पनि अमेरिका जस्तो एकदमै विकसित देशलाई पनि त्यो किसिमको तयारी भएको छैन, अथवा भनौँ सरकारको तर्फबाट अथवा जनताले सरकारको कुरा नमानिदिएर पनि हुनसक्छ। हामीले मिडियामा पटक पटक सुनेका छौँ, सरकारले आह्वान गर्दा गर्दै पनि जनताहरू पबमा गएर, रेस्टुरेन्टमा गएर, सी बिचमा गएर मनाइराखेको देखिराखेको छ भने जनताले आफ्नो जीव ज्यानलाई र अनि समग्र समुदायको हेल्थलाई पनि अलिकति राम्रोसँग नसोचिदिएको जस्तो देखिन्छ भने हाम्रो जस्तो कम विकसित देशमा सरकारको तयारी कम हुने त भइ नै आयो, स्वाभाविक रूपमा हो।
स्वाभाविक रूपमा त्यो भयो।
त्यसमा पनि हामीले चाहिँ अब जब इन्डियामा केसहरू देखिन थाल्यो, 5-6 वटा केस एकैचोटि बढेर भोलिपल्ट 30-32वटा केस जुन मर्यो र हामीसँगै उत्तर प्रदेश बिहार जोडिएको ठाउँमा जहाँ चाहिँ सजिलै ओहोरदोहोर जुन भइरहेको छ त्यति बेला तुरुन्तै रूपमा चाहिँ हामीले त्यहाँ कडाइ गरिनु पर्थ्यो, त्यो कडाइ चाहिँ गरिएन।
बिहारमै पनि एकजना मान्छेको मर्यो, हामी बिहारको नजिक
अहिले आएर आज मात्रै डब्लुएचओले तपाईँहरूको दक्षिणको नाकाहरू इन्डियासँगको क्लोज गर्नुहोस् है भनेर सरकारलाई भनेपछि हामीले क्लोज गर्ने हो कि हामीले त्यो देखिसकेको बेला त्यति नै बेला क्लोज गर्ने हो?
भनिरहँदा
अब त्यसमा पनि व्यापारिक पक्ष होलान्, त्यहाँ सीमा वारिपारी लेनदेनका कुराहरू होलान्, ती कुराहरूलाई पनि मिलाएर केही हदसम्म यो केही अगाडि गर्न सकिन्थ्यो कि भन्ने, नत्र भने यो एउटा केस त टिप अफ the iceberg हो, किनभने धेरै केसहरू यसरी नेपाल भित्रिसकेका छन् र त्यसो।
मन्त्रीज्यू यहाँ हुनुहुन्छ। धेरैले नागरिकहरूले प्रश्न उठाइरहेका छन् कि सीमा नाकाबाट ओहोरदोहोर आज पनि चलिरहेको छ होइन, ज्वरो मात्रै नापेको भरमा देखिन पनि सक्छ नदेखिन पनि सक्छ होइन, ज्वरो एउटा लक्षण त हो तर सम्पूर्ण त होइन। त्यो स्थितिमा हामीले सीमा बन्द गर्न हाम्रो ल्याकतले किन भ्याइरहेको छैन भन्ने प्रश्न छ।
पहिलो कुरा त अब भारतसँगको सीमाको सम्बन्धमा भारतमा पनि सङ्क्रमितहरू देखा परेका कुरा अब यो भनिरहनु पर्ने विषय भएन र भारतसँगको खुल्ला सीमा कुनै आजको नयाँ कुरा पनि भएन, यो पुरानै कुरा हो।
होइन,
र हामीले जब भारतमा केही अलि विश्व परिवेशमा नै यो एकदम आक्रामक रूपमा फैलिन थालेपछि हामीले ध्यान नदिएको होइन। 43वटा स्थानमा जो अहिले नाका सञ्चालनमा आइरहेका 43वटा 129 मध्ये 43वटा नाकामा हेल्थ डेस्कहरू राखेर हामीले परीक्षण गर्ने कुरा गऱ्यौँ। जब अलि भयावह स्थिति लिएपछि भारतबाट आउने नेपालीहरू विशेष गरेर कामकाजको दौरानमा भारतमा गएका नेपालीहरू जुन फर्किने क्रममा अलि भिडभाड 2-4 दिन हो बढी हुन थाल्यो होइन।
गएको र फर्किएको हो।
यो भिडभाडको क्रमलाई हेरेर डाक्टर साहबले भने जस्तै नेपाल सरकारले अलि ढिला गर्यो कि भन्ने कुरा त होला, तर आफ्नो तयारीका साथ गर्दा गर्दै तर त्यति हुँदा हुँदै पनि अब सायद आजै मन्त्री परिषदको बैठकले केही निर्णय ल्याउला, नभए अब छिटोभन्दा छिटो ती 43वटा नाकाबाट पनि घटाएर हामी केही सीमित नाका ल्याउने बिचमा पनि छलफल गरेर अगाडि बढ्नुपर्छ। सरकार त्यो ढङ्गले अगाडि बढेको छ,
तर ती नाकालाई नियन्त्रण गर्नु, व्यवस्थित गर्नु, व्यवस्थित त छ होला, नियन्त्रित पनि होला, तर आवत जावतमा जसरी हामीले गौरीफन्टा नाकाको हिजो अस्तिको दृश्य होइन,
नियन्त्रित पनि छ। आवत जावतमा जस्तो अब गौरीफन्टा लगायतका अब जस्तो अब गौरीफन्टा नाकाको त आज जिल्ला प्रमुख अधिकारीज्यूले नै थप केही व्यवस्थापन गरेर नाका बन्दको कुरा पनि बाहिर आइरहेछ। अब हाम्रो कुरा के हो भन्दा सरकारको तयारी अहिले तीन तहको सरकार भावनाले हामीले सर्वदलीय सर्वपक्षीय बैठक पनि राख्यौँ। सर्वदलीय सर्वपक्षीय बैठक राख्दा गाविस महासङ्घ, जीविस समन्वय समिति लगायतको नगरपालिका महासङ्घ सहितको उपस्थितिमा हामीले बैठक सञ्चालन गऱ्यौँ। केन्द्र सरकारले के निर्देशन गर्यो भन्दा अहिले सम्पूर्ण राष्ट्रको शक्ति यही कोरोना भाइरस विरुद्धमा हामी लाग्नुपर्छ निर्देशन गऱ्यौँ। कतिपय ठाउँमा तल पनि गरिरहनु भएको छ र तीन तहकै सरकार अहिले यो अभियानमा जुट्नु भएको छ, जो तपाईँहरूकै मिडियाले प्रचार प्रसार पनि गरिरहनु भएको छ। अब के पनि उ नगरौँ भन्दाखेरि विश्वव्यापी डाक्टर साहबले भने जस्तै अमेरिका जस्तो देश, चीन जस्तो देश, शक्तिशाली राष्ट्र, इटलीहरूमा विकसित राष्ट्रहरूमा भएको छ, यहाँ केही हुन्न। हामी नहुँदा उत्साहित भइहाल्नु पर्ने भइहालेछ, सारा निराशजनक हुनुपर्ने स्थिति पनि होइन। त्यस कारणले ध्यान दिने कुरा, सचेतनता अपनाउने कुरा, हामी सत्ता सञ्चालकहरूले ध्यान दिने कुरा र आम रूपमा नागरिकले पनि ध्यान दिने कुरा हो। तपाईँले उठाइरहेको भारतसँगको सीमाको सम्बन्धमा अब अहिलेको सरकार, यो सरकारले के गर्छ, सीमाहरू आजै पनि निर्णय गर्न सक्छ।
सीमाका कारण सम्भवतः आजै पनि निर्णय गर्न सक्छ सरकारले होइन डाक्टर?
सीमा अब 43 रहँदैनन्, घट्छन्, यो चाहिँ साँचो
घट्छन् होइन, अहिले भएका खुल्ला 43 छन्, जसबाट आवत जावत चलिरहेको छ ती घट्छन् होइन, मुख्य चाहिँ बाँकी रहलान्, साना साना नाकाहरू बन्द हुन्छन्।
त्यो हो, ती घट्छन्, हो के हो, ती चाहिँ घट्छन्, त्यो चाहिँ घट्छन्।
ल डाक्टर भूषाल, अहिले हैन सङ्क्रमण सुरु भयो भन्नुहोस् अथवा सम्भवतः कामना गरौँ उहाँ पनि निको हुनुहोस् छिट्टै, त्यो सङ्क्रमण अरूमा नसरोस्। यदि हामीमा सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गयो भने हाम्रो हैन स्वास्थ्य क्षेत्र, हाम्रो जनशक्ति, हाम्रो पूर्वाधार हैन, हाम्रो पूर्व तयारी, हामीसँग भएका सुरक्षाका दृष्टिकोण, त्यो चिकित्सककै सुरक्षाका दृष्टिकोणले पनि हामी कतिको सचेत छौँ
अब सचेतना र अब तयारी सँगसँगै बढ्दै चाहिँ गएको हो पहिलाको तुलनामा, तर यथेष्ट छैन। किनभने हामीमा धेरै केस लोड आइसक्यो भने हामीले ह्यान्डल गर्ने अवस्था एकदमै कम छ। किनभने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू नभइकन चिकित्सकलाई हेर्न जाऊ सस्पेक्टेड केस भन्नु भनेको हतियार नलिकन वारमा जाऊ होइन भने जस्तो हो।
भनेर भन्न सक्ने स्थिति। गोलीले लगेर बाघ मार भने जस्तै भयो।
अब त्यस्तो गरेर चिकित्सकलाई हेर्न जाऊ भन्न सकिँदैन र कसैले पनि भन्नु पनि मूर्खता हो र त्यो चिकित्सकले हेर्दिन भने कुनै एक्स वाइले भने पनि उसलाई केही गर्न सकिँदैन हामीले। त्यसो हुनाले हामीले सकेसम्म हाम्रो सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई पुग्ने गरी पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पुर्याउनुपर्छ। र अर्को चाहिँ आइसोलेसन बेडहरू, आइसोलेसन बेड, अर्को क्वारेन्टाइन बेड। क्वारेन्टाइन चाहिँ लक्षण नदेखिएका तर लक्षण देखिएको मान्छेसँग सम्पर्कमा आएका अथवा त्यस्तो देशबाट आएका जसमा चाहिँ लक्षण हुनसक्छ, लक्षण देखिन्छ कि देखिँदैन भनेर इन्क्युबेसन पिरियडसम्मलाई छुट्टै राख्ने ठाउँहरू।
आएकालाई राखिन्छ भनेर निर्क्युल गर्नका लागि।
त्यसमा चाहिँ अब धेरैजसो व्यवसायीहरूले स्कुल, अब विभिन्न होटलहरू, स्कुलहरूलाई पनि त्यस्तो स्थानमा कन्भर्ट गरेर क्वारेन्टाइन स्थल बनाउन सकिन्छ। त्यस्तो खालको तयारी चाहिँ नेपालमा भएको छ विभिन्न ठाउँमा, मैले समाचारमा पनि सुनेको छु। र अब त्यो बाहेक अब आइसोलेसनमा राख्ने, अब ठिकैको सिम्टम छ, प्राय 80% चाहिँ सामान्य खालको लक्षणहरू देखिएर हराउने हुन्छ। अब त्यस्तोहरूमा चाहिँ हामीले अस्पतालै लग्नु पनि पर्दैन, जस्तो 80% केसहरू त्यस्तो हुन्छ। अब त्यस्तो केसहरूलाई चाहिँ सेल्फ आइसोलेसनमा राख्न सकिन्छ। अब सबैलाई टेस्टको दायरामा ल्याउन कति सकिन्छ त्यो चाहिँ अब टेस्ट किटहरू कति उपलब्ध हुन्छन् भन्ने कुरामा पनि भर पर्छ र कतिको एक्सेस हुन्छ। र तिनीहरूलाई सेल्फ आइसोलेसन, होम आइसोलेसनमा राख्न सकिन्छ। होम आइसोलेसनमा बस्नका लागि प्रत्येक व्यक्ति पनि सचेत हुनु पर्यो। जस सरकारले आह्वान गरेको छ भने सरकारलाई सहयोग गर्ने हिसाबले प्रत्येक व्यक्तिले आफ्नो दायित्व सम्झनु पर्यो। आफू मात्रै बचेर यहाँ बचिँदैन, किनभने आफू बचेर पनि समुदायलाई बचाउने हो। किनभने आफूबाट इन्फेक्सन अरूमा फैलियो, आफू ठिकैको छ, तन्दुरुस्त छ, केही रोग छैन, बुढोखाडो छैन र आफूलाई सन्चो हुन्छ भने पनि त्यो इन्फेक्सन भोलि अरूलाई सरेर आफ्नो परिवारमा आफूमा फेरि आउन सक्छ।
सर्छ,
त्यसो हुनाले त्यो हिसाबले सोचेर प्रत्येकले होम आइसोलेसन अथवा सेल्फ आइसोलेसनमा बस्न सक्यो भने यसले धेरै हिसाबले सहयोग गर्छ। र यसलाई हामीले एकदमै प्रमोट पनि गर्नुपर्छ, किनभने हाम्रो रिसोर्सेसहरू कम छ। रिसोर्सेस कम भएको ठाउँमा हामीले यो चेतनालाई एकदमै रूपमा बढाउनुपर्छ
बढावा दिन पर्यो, बढावा दिन पर्यो होइन। उपचार गर्ने, अस्पताल जाने भन्दा पनि आफ्नो केयर आफै गर्न पर्यो सबभन्दा पहिला।
गर्ने र आफ्नो इन्फेक्सन अरूलाई सर्न नदियोस् भनेर घरमा छुट्टै कोठामा अथवा छुट्टै ठाउँमा बस्ने र छुट्टै।
मन्त्रीज्यू, म आउँछु एकछिन। मन्त्रीज्यू, होइन, न्यूनतम सुरक्षाको प्रबन्ध छैन भनेर चिकित्सकहरू भनिरहनु भएको छ होइन। एउटा मास्क र पन्जा लाएको भरमा सङ्क्रमितसँग पुग्न पर्ने परिस्थिति। अर्कोतिर हामी निजी क्षेत्रले स्वास्थ्य क्षेत्रमा फड्को मार्यो, लास्ट धेरै फड्को मार्यो भन्छौँ, तर निजी क्षेत्र, निजी अस्पतालहरूले भन्दैछन् हामीसँग न्यूनतम पूर्वाधारै छैन होइन, हामी सक्दैनौँ भनेर टकटकिने परिस्थिति छ। यसलाई कसरी मिलाउने?
पहिलो कुरा त डाक्टर साहबले उठाएको कुरा अब बिरामी कहाँ जाँदा त्यसको पूर्व तयारी नगरिकन उहाँहरूले उठाएको कुरा ठिक छ। त्यसका निम्ति नेपाल सरकार स्वास्थ्य मन्त्रालय रातो दिन लागेको छ। उहाँहरूलाई चाहिने आवश्यक सामग्रीहरू त्यो उपलब्ध छ, कतिपय उपलब्ध नभएको कुरा हामीले माग गरिरहेछौँ, हामीले त्यो मागिरहेछौँ, त्यो आउँछ।
उपलब्ध छ अहिले हामीसँग?
र केही हामीसँग स्टक पनि छ, त्यो नभएकै होइन। त्यो अहिले नै अब बाँड्दा त्यसको के अर्थ राख्छ भन्ने कुरा र त्यसपछि अब साँच्चैकै सङ्क्रमितको सङ्ख्या वृद्धि हुँदै गयो, सङ्क्रमित देखा पऱ्यो भने डाक्टर साहबहरूलाई तपाईँहरू खचखजना बिना जानुहोस्, त्यहाँ लड्न जानुहोस् त हामी भन्दै भन्दैनौँ, किन भन्दा ज्यान त उहाँहरूको पनि हो नि। यो कुरा हामीले बुझेका छौँ।
सबभन्दा सुरक्षामा हुन पर्यो उहाँहरू।
सब हो उहाँहरूलाई त सबभन्दा बढी सुरक्षामा हुनु पर्यो होइन।
एकजना चिकित्सकलाई केही भइहाल्यो भने त्यसले दिने सन्देश।
त्यस कारणले त्यो चाहिँ हाम्रो पूर्ण तयारी छ। त्यो तयारीका साथ हामी डाक्टर साहबहरूलाई आवश्यक खटिने के अरे विशेष गरी स्वास्थ्यकर्मी साथीहरूलाई हामी त्यो ढङ्गले खटाउँछौँ। त्यो सरकारको दायित्व, त्यो हाम्रो दायित्व, स्वास्थ्य मन्त्रालयलाई त्यो निजीतर्फको कुरा तपाईँले उठाइरहेको कुरा अब यो कस्तो कुरा आएको छ भन्दाखेरि अरू बिरामीहरूको उपचार गर्दा सबभन्दा राम्रो उपचार हामी गराउँछौँ भन्ने निजी स्तरका अस्पतालहरू राष्ट्रिय स्तरमा विश्व स्तरमा नै एउटा खालको महामारी आइलाग्दा हामी सक्दैनौँ भन्ने कुरासँगै म सहमत छैन।
अर्कोतर्फ निजी क्षेत्रको कुरा गरौँ।
नेपाल सरकार पनि सहमत छैन, स्वास्थ्य मन्त्रालय पनि सहमत छैन। मैले अहिलेसम्म के बुझेको छु, यति बेलासम्म मैले के बुझेको छु भन्दाखेरि सरकारको निर्देशन, स्वास्थ्य मन्त्रालयको निर्देशन उहाँहरू मान्नुपर्छ। आवश्यक सामग्री जाँदा पुरो तयारी गर्ने काम सरकारको जिम्मेवारी हो, अघि डाक्टर साहबले भने जस्तै। र उपचार सरकारले पनि गर्नुपर्छ, निजी स्तरबाट सञ्चालन भएका अस्पतालहरूले गर्नुपर्छ।
भनेको निजी क्षेत्रका अस्पतालले हामीसँग यो पूर्वाधार छैन, यो देऊ भने हामी उपचार गर्न सक्छौँ भन्दाखेरि सरकार दिन तयार छ।
होइन, त्यो त अब उहाँहरूलाई त अब जसरी अरू डाक्टर साहबलाई हामी दिन्छौँ उहाँहरूलाई दिन त तयार पनि छौँ। जस्तो हामीले उहाँहरूसँग छलफल पनि चलाएका छौँ, उहाँहरूसँग छलफलै नचलाएको, उहाँहरूसँग बातचितै नगरेको छ, त्यो हाम्रो काम अगाडि बढेको छ, उहाँहरू तयार देखिनु भएको छ।
नगरेको होइन।
त्यो भावनाले अब के विश्वास गरौँ भन्दाखेरि भोलि जाँदै जानु भएन छ, सरकारले अनुमति दिएर सञ्चालन गर्ने, जाँदै जानुहुन्न भने सरकारसँग त्यति बेला पनि होला नि केही न केही चिज त केही छैन भन्ने कुरा छैन। त्यस कारणले मेरो अनुरोध के हो, मेरो
अरू देशको उदाहरण हेर्दाखेरि होइन, आवश्यक पर्दा एकैचोटि राष्ट्रियकरण गरेका उदाहरण पनि भर्खरै छन्।
हो हो छन् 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 त्यो राष्ट्रियकरणको कुरा पनि अहिले नगरौँ, किन भन्दा त्यति बेला के हुन्छ, परिस्थिति भोलि के हुन्छ भन्ने कुरालाई अहिले हेक्का राखेर कुरा गरौँ। मलाई विश्वास के छ भन्दा नेपाल सरकारले खटाएको ठाउँमा सरकारी त जाने नै भए, निजी स्तरका सबै अस्पतालमा जानुपर्छ, जान्छन्।
म आउँछु, हामीसँग विशेषज्ञ चिकित्सक पनि हुनुहुन्छ। निजी क्षेत्रका विशेष त अस्पतालहरू किन टकटकिरहेका छन्? कि हामी पूर्वाधारै नभएर, अब सरकारप्रति विश्वास नभएर, अथवा अरू कुरोमा चाहिँ अब्बल हुने, यो महामारीको बेलामा चाहिँ केही गर्न नसक्ने भनेर टकटकिनुको खास कारण के अरू हुनसक्छ मुख्यतया?
अहिले चाहिँ जुन निजी क्षेत्रका अस्पतालहरू जुन भागिरहेका छन् भनेर जुन समाचार आइरहेको छ, त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ भागिरहेका होइनन् कि उनीहरूलाई उपयुक्त खालको टेस्ट गर्ने प्रविधि उपलब्ध गराइएको छैन र उनीहरूलाई पर्याप्त मात्रामा चाहिँ सुरक्षा कवचहरू उपलब्ध गराइएको छैन। त्यो अनुसार अब उनीहरू अस्पतालमा आइसोलेसन बेडहरू बनाउनको लागि के कति सहयोग चाहिन्छ त्यो चाहिँ उपलब्ध गराइएको छैन भन्ने मलाई लाग्छ।
त्यस कारणले उनीहरू अरूले बुझ्दाखेरि भागिरहेका छन्, उनीहरूकै भनाइअनुसार सुरक्षा खोजिरहेका छन्।
त्यसै कारणले गर्दा अब यसमा मैले एउटा कुरा के भन्न चाहन्छु भने अब यदि हामीले सुरक्षा अपनाइएन सुरक्षाकर्मीले भने तपाईँको एउटा मात्रै सुरक्षाकर्मी सङ्क्रमित हुन गयो भने उसँग नजिकमा रहेका सबैलाई तपाईँले क्वारेन्टाइनमा राख्नुपर्ने हुन्छ। फर इक्जाम्पल एउटा 1000जना स्वास्थ्यकर्मी भएको एउटा अस्पतालमा कुनै चिकित्सक अथवा कुनै स्वास्थ्यकर्मी सङ्क्रमित भयो भने उसँग नजिकका सबैलाई क्वारेन्टाइनमा राख्दा भोलि तपाईँको हेल्थ सिस्टम अनि भोलि कसरी ह्यान्डल गर्ने भन्ने खालको अवस्था आउँछ कि आउँदैन? त्यसो हुनाले जो चाहिँ अगाडि फ्रन्टलाइनमा काम गर्छ उसलाई उपलब्ध गराइएन भने त भोलि तपाईँले के गर्नुहुन्छ? कुनै पनि हेल्थ सिस्टमले त्यसलाई धान्नै सक्दैन, अनि त्यसपछि कसरी उपचार गर्ने? अनि सबैलाई मैले भन्न खोजेको कुरा बुझ्नुभयो होला। यहाँ कुनै एउटा मात्रै सङ्क्रमित भयो भने उसँग नजिक भएका सम्पर्कमा रहेका सबैलाई क्वारेन्टाइनमा राख्नुपर्छ नियमअनुसार, र सबैलाई क्वारेन्टाइनमा राख्दा अस्पतालै रित्तिने अवस्था भयो भने अनि भोलि हाम्रो हेल्थ सिस्टमले कसरी काम गर्छ?
सक्छौँ।
त्यसो हुनाले अहिले पर्याप्त मात्रामा उनीहरूलाई अहिले नै उपलब्ध गराइएन भने भोलिको लागि
यसको अर्थ एक त नागरिकमा सङ्क्रमित नहोस् भन्ने पूर्व सावधानी अपनाउनु त छँदैछ, त्यसभन्दा बाहेक फ्रन्टमा आउने चिकित्सक जो हुन् अहिले तिनको सुरक्षा दोस्रो रूपमा महत्त्वपूर्ण रह्यो।
हजुर एकदमै।
मन्त्रीज्यू, अब हामी अलिकति यो परीक्षणतिर लागौँ होइन। परीक्षणमै विश्वास नगर्ने होइन, यो परीक्षणप्रति नै होइन प्रश्न उठिरहेको छ। जो विज्ञ भन्ने व्यक्तिहरूले पनि प्रश्न उठाइरहनु भएको छ कि यो परीक्षण विश्वासिलो छैन, 600लाई उ गरेर यो सारा देशको प्रतिशतमा त देखिएला तर यथार्थमा देखिँदैन भने यो परीक्षणप्रति किन अविश्वास?
पहिलो कुरा यो नेपालीहरूमा अलि विश्वास नगर्ने अनि गलत कुराको छिटो विश्वास गर्ने हामीमा बानी पऱ्यो जस्तो लाग्छ मलाई होइन। परीक्षणमा 600मा परीक्षण गर्दा देखिन भनेर नेपाल सरकारले भनिरहेको, अब त्यो टेकु अस्पतालको त्यो सरुवा रोग अस्पतालले भनिरहेको जुन अवस्था छ त्यसलाई हामी विश्वास गरौँ। पहिलो कुरो त्यो WHO मान्यता अनुरूपको मापदण्ड अनुरूपको हाम्रो अस्पताल हो, त्यहाँ हुँदैन भने त्यही मार्फत बाहिर जाने कुरा पनि छ। र अब जो अहिले त अब यस्ता खालका भरम छर्नेहरू तपाईँले भनिहाल्नुभयो, यस्ता भरम छर्नेहरूको खेतीपाती गर्नेहरूको पनि यो देशमा कमी छैन, उहाँले खेतीपाती गरिरहनु भएको छ। र सरकारले ढाँट्यो, अस्पतालले ढाँट्यो भन्नेहरूको सङ्ख्या पनि कमी छैन।
हो, फलानु अस्पतालमा यति छ भने भ्रम त सिर्जना गरियो।
भरम सिर्जना गरियो, कतिपय भरम सिर्जना गर्दा पक्राउ पनि खाएका छन्, त्यो तपाईँले अब मैले भनिरहनु परेन। त्यस कारणले के विश्वास दिलाउँ भन्दा जनताहरूलाई, आम रूपमा सबै नागरिकहरूलाई विश्वास गरौँ परीक्षणमा, विश्वसनीय छ। जो त्यही प्रयोगशाला हो, माघ 9 गते एकजनामा देखा पर्यो, सन्चो भएर जानुभयो, सन्चो भएर जानुभयो। अहिले उहाँ धनुषा हुनुहुन्छ होला, धनुषाकै हो, तराईकै साथी हो, बाहिरैबाट आएको साथी हो। त्यस कारणले त्यसपछिका जति परीक्षण भयो देखिएन त, देखिएन भन्दैमा अनि अन्ध अविश्वास गरेर त कुनै काम छैन नि। विश्वास गर्नु पऱ्यो, सरकारलाई विश्वास गर्नु पऱ्यो, त्यो के अरे ल्याबलाई विश्वास गर्नु पऱ्यो। जुन विश्वास नगर्ने अवस्था छ, केही भ्रमको खेती गर्नेहरूबाट यो काम भइरहेछ। त्यस कारणले विश्वसनीयतामाथि विश्वास गरौँ। ल त्यो यदि विश्वसनीय 600मा कोही देखा परेको भए, कोही भएको भए, ल्याबमा नदेखिए पनि रोग चाहिँ लुकाएर लुक्ने चिज हो र? लुक्दै लुक्दैन नि, लुक्दै लुक्दैन। त्यो लुकाएर लुक्ने चिज भएन। त्यो मान्छे मृत्यु भएर त्यो कहीँ थाहा नहुने कुरा पनि भएन। रोग लुकाएर लुक्दै लुकिँदैन। त्यस कारण आम रूपमा सबै नागरिकमा म के विश्वास गरौँ भन्नाले अझै जाने बुझेका नागरिकहरू होइन होइन हामीभन्दा बढी जान्नु भएको छ
अहिले त यति सचेत भइसके कि नागरिकहरू यो कोरोना भन्ने बारेमा त होइन, छिमेकमा कसैलाई ज्वरो आयो भने पनि उसले अर्कोलाई चाहिँ खबर गरिदिने बेला आइसक्यो।
हो, त्यो त्यस्तो छ। त्यस कारण आम रूपमा सबै नागरिक सचेत पनि हुनुहुन्छ, तर अलि सचेत भएर बढी चाहिँ यो गलत कुराको पछि नलाग्नु हुन म अनुरोध पनि गर्न चाहन्छु।
डाक्टर भूषाल, ल्याबको रिपोर्टप्रति नै अविश्वास एक चरणको तपाईँहरूले पनि सुनिरहनु भएको छ, देखिरहनु भएको छ।
यही कुरामा
यो परिस्थिति चाहिँ किन बन्छ भनेको राज्यप्रति हामी यति निराश भइसक्यौँ कि राज्यले भनेका कुराहरू पत्याउनै छोड्ने भइसक्यौँ।
अब यो अविश्वास भन्दा पनि मलाई जहाँसम्म लाग्छ टेस्ट गर्नेको सङ्ख्या चाहिँ निकै कम टेस्ट गरिएको हो यसमा। अब टेस्ट गर्न त्यहाँ आएनन् भन्ने हामीले भन्नुभन्दा पनि हामीले टेस्ट गर्ने उसलाई कहाँसम्म पुऱ्यायौँ त?
दायरा चाहिँ
हामीले प्रदेशको एउटा केन्द्रमासम्म हाम्रो टेस्ट गर्ने स्थान पुऱ्याएका छैनौँ। काठमाडौँ जस्तो केन्द्रमा पनि एउटा पनि सरकारी ठाउँमा मात्रै टेस्ट गर्ने ठाउँ पुऱ्याएका छौँ। अब त्यहाँ पनि कतिसम्म मान्छेहरू टेस्ट गर्न त्यहाँ आइपुग्छन् भन्ने कुरा हो। अब कतिपय ती टेस्टहरू चाहिँ अब वुहानबाट हामीले ल्याइएका मान्छेहरू सुरुमा टेस्ट गरियो, फेरि तिनीहरूलाई घर लाने बेला टेस्ट गरियो, त्यो सबै काउन्ट गरेर गरिएको होला। त्यसो हुँदा त अब 600 जना, 3 करोड जनता भएको ठाउँमा 600 जना, त्यही पनि लगभग 400 जना जति चाइनाबाट ल्याएकोलाई टेस्ट गर्नुमा खर्च भइरहेको छ भने टेस्ट त अत्यन्तै कम मात्रामा भएको छ।
600 जना
यो त एकदमै न्यून हो। टेस्टको दायरालाई त एकदमै बढाउनुपर्छ।
भनेको यसको नतिजामा प्रश्न भन्दा पनि सङ्ख्यामा प्रश्न चाहिँ देखियो होइन।
हामीलाई मित्र राष्ट्र, हजुर, हामीलाई मित्र राष्ट्र चीनले पनि टेस्टिङ किटहरू दिन्छु भनेको छ, डब्लुएचओले पनि अरू दिन्छु भनेको छ भने हामीले एउटा PCR गर्ने ल्याब विस्तार गरेर टेस्टलाई किन बढाउन सकेनौँ? आखिर कोरियाले
मन्त्रीज्यू यहाँ हुनुहुन्छ। मन्त्रीज्यू, होइन परीक्षणलाई
पहिलो कुरा त डाक्टर साहबले भनेको कुरासँग म चाहिँ सहमत छैन। हेर्नुहोस् है, डाक्टर साहब भएर अलि सकारात्मक ढङ्गले यहाँ कुरा गर्ने गरौँ मिडिया मार्फत, होइन? ठिक छ, प्रदेशमा पनि सरकार स्थापना गर्दैछ, डाक्टर साहबलाई म भनौँ होइन, तर कुरा के हो भन्दा 600 जनामा टेस्ट गर्दा कुनै एकमा देखियो, एकजना बाहेक कसैलाई देखियो?
भन्नुहोस् त। तर ढिलो त ढिलै भएको हो नि मन्त्रीज्यू।
देखिएन हो। जति मान्छे आउनु भएको छ त्यो ल्याबले काम गरिरहेछ। अनि डाक्टर साहबको आशय के लुक्यो भन्दाखेरि बिरामी अन्त पनि छन्, अन्त भइरहेछन् भन्ने आशय लुक्यो नि उहाँको त। डाक्टर साहबले त्यो
भनेको यस
होइन, आशय मात्रै लुकेको होइन, हामीले वीरगन्जको बिरामीलाई यहाँ टेस्ट गर्न सकेनौँ र आखिर इन्डियामा गएर प्रमाणित भयो भने यो कुरा
प्रमाणित गरेर देखाउनु पर्यो नि डाक्टर साहबले। होइन? अनि सुन्नुहोस् न, तपाईँले त्यो मान्छे कहाँबाट आयो भन्ने कुरो तपाईँले पुष्टि गर्नु परेन।
मन्त्रीज्यू, यसको
नेपालबाट देखिएको हो कि भारतबाट आएको मान्छे भनेर तपाईँ एउटा के अरे डाक्टर साहब भएर सकारात्मक ढङ्गले कुरा गर्नुहोस् डाक्टर साहब।
मान्छे त हिस्ट्री अफ एक्सपोजरको उसको त्यहाँ छ। सकारात्मक त मैले टेस्टलाई विश्वास नगर्ने भनेको छैन, टेस्टको कमी भएको भन्ने कुरा त जनताले सबै बुझेका छन्।
तपाईँको कुरा हामीले बुझेका छैनौँ, यस्तो कुरा त हामीले बुझेका छैनौँ तपाईँको।
डाक्टर भूषाल, म आउँछु।
सुन्नु, 600 जनामा देख्दा एकजनामा देखिएन, त्यो त साँचो हो नि।
डाक्टर भूषाल, तपाईँले भन्नुभएको परीक्षणको नतिजामा अविश्वास होइन, तर सङ्ख्या जति गरियो त्यसले चाहिँ होइन
तर यो मन्त्रीज्यू पनि रिसाउनु पर्ने कारण छैन, किनभने सुन्नुहोस्, मैले
त्यो चाहिँ ल्याबले जति भ्याउँछ गरिरहेछ नि।
होइन ल्याबको त दोष दिएकै छैन।
ल्याब अब त्यही
मैले भनेको छु
अनि उहाँको त छन् भन्ने आशय देखियो कि
होइन
अमेरिकामा पनि टेस्टिङ किट कम भइरहेछ भने नेपालमा त के
अब त्यही ल्याबलाई मात्रै कुर्ने कि क्षमता विस्तार
होइन,
धेरै कम भएछ।
गर्ने कि अन्ततिर पनि लैजाने त अब?
को कमी भयो होला होइन। तर कुरा के हो भन्दाखेरि सरकारले केही गरेको छैन, केही गर्न सकेको छैन भन्ने आशय हो नि उहाँको।
मन्त्रीज्यू, मेरो प्रश्न अब जनस्वास्थ्य प्रयोगशालामा मात्रै केन्द्रित हुने कि त्यसलाई विस्तार गर्ने कि प्रदेशमा लाने कि
हामी सातवटै प्रदेशमा त्यो गर्दैछौँ, सरकार चाहिँ त्यो तयारीमा छ, त्यो काम अगाडि बढाइरहेछ नि।
भने कहिलेसम्ममा यो तयारी सकिएर परीक्षण होला?
अब हुन्छ नि, अब त्यो परिस्थिति धेरै ढिला हुँदैन, अब छिटोभन्दा छिटो हुन्छ नि,
भनेको धनगढीको नमुना यहाँ ल्याउनु पर्ने परिस्थिति अथवा वीरगन्जको नमुना यहाँ अथवा
1-1.5 हप्ताभित्र हुन्छ त्यो काम।
1-1.5 हप्ताभित्र प्रदेश होइन प्रादेशिक अस्पतालमा यो सुविधा विस्तार हुन्छ।
हामी त्यो अभियानमा छौँ। हो, सुविधा विस्तार हुन्छ।
त्यो भने त सकारात्मक हो नि है।
हो,
प्रादेशिक अस्पतालमा नै परीक्षण हुन सक्यो भने त
एकदमै त्यही कुरा हामीले अलि छिटो भइदिएको भए हुन्थ्यो भन्न खोजेको हो होइन।
सामान्य परीक्षण अहिले पनि भइरहेछ होइन, होइन
टेस्टिङ किटको अभाव त संसारभरि नै भइरहेको छ, तर अहिले आएर हामीलाई चाइनाले पनि सहयोग दिन्छु, डब्लुएचओले पनि टेस्टिङ किट उपलब्ध गराउँछु भनेको अवस्थामा चाहिँ
मागिरहेछौँ। अब त्यो काम आन्तरिक तीव्र रूपमा तयारी भइरहेछ।
चाहिँ त्यसलाई अलिकति बढाउन सकियो, धेरै ठाउँमा गर्न सकियो भने त यसमा रिसाउन पर्ने कुरा किन केही छैन भने अमेरिकाले पनि हामीले टेस्टिङ कम गरेका हौँ र त्यसो भएर हाम्रो इन्फेक्सन यो फैलियो भनिराखेको छ भने हाम्रो सरकार यसमा रिसाउनु पर्ने कुरा छैन।
हामीलाई
हामीले अलिकति अब सरकार न हो, जनताले सरकारको विरोध नगरे कसको गर्ने? आखिरी एउटा अभिभावक
विरोध भन्दा नि
विरोधको कुरा
भएर
अपेक्षा भनौँ न, विरोध भन्दा नि अपेक्षा भनौँ
भएन,
विरोध मात्रै होइन, अपेक्षा हो,
न, सरकारसँग
होला होइन, तर
अपेक्षा हो।
अपेक्षा भनौँ न, विरोध।
सरकारसँग अपेक्षा नगरे कोसँग अपेक्षा गर्ने?
विरोध भन्दा पनि
जो आफ्नो अभिभावकसँग आफ्नो बालबालिकाले घरको मान्छेले डिमान्ड नगरे कोसँग गर्ने? हामीले त डिमान्ड गरेको स्वतन्त्र रूपमा।
त्यस कारणले डिमान्डहरू पुरा हुन्छन्,
मन्त्रीज्यू, डिमान्ड होइन, एउटा नागरिकले मलाई पनि लागे हुनसक्छ, मैले सजिलै परीक्षण गर्न पाऊँ भनेर भन्नुमा त के ठुलो कुरो भयो होइन?
त्यसका लक्षणहरू देखिन्छन्। मलाई भन्दा बढी डाक्टर साहबलाई के के लक्षण देखिन्छन्, कस्तो हुन्छ, कुन परिवेशमा देखिन्छ, मलाई भन्दा डाक्टर साहबलाई बढी थाहा छन्। यसमा त कुनै दुई मत छैन, उहाँ त विषय विज्ञ नै हो होइन र, उहाँहरू त विज्ञ हो।
म विज्ञ नै हो।
त्यस कारणले हाम्रो तौरबाट गरिनुपर्ने, सरकारका तर्फबाट गरिनुपर्ने आवश्यक सामग्री लगायत तपाईँले उठाए जस्तै सातवटै प्रदेशमा सबैको आशय त्यही हो। सम्मान्य प्रधानमन्त्री 12 दिनको दिन आफू फर्केर आएपछि सातवटै प्रदेशमा ल्याबको स्थापना गर्नुपर्छ भन्नुभयो। त्यो अभियानका साथ हामी अगाडि बढेका छौँ, मन्त्रालय अगाडि बढेको छ, सरकार अगाडि बढेको छ, त्यो अभियानमा जुटेका छौँ। त्यस कारणले त्योसँग जोडिएका सामग्रीहरूको बन्दोबस्त सरकार गर्दैछ होइन। अहिले त यो घटनाक्रमले के सिकाएछ भन्दाखेरि अघिल्लो अहिलेकै सम्मान्य प्रधानमन्त्री मुलुकको प्रधानमन्त्री हुँदा भारतले नाकाबन्दी गर्यो, केही दुःख त पायौँ, केही कष्ट त नेपालीले भोगे, तर उत्तरतिरका नाकाहरू धेरै खुले। अहिले भारतले नाकाबन्दी गर्दा पनि हामीलाई सहज छ।
भनेको
यो कोरोना भाइरसका कारणले जुन विश्वव्यापी रूपमा फैलिएको जुन परिवेश छ, यसले अब के गर्दैछ र यसका कतिपय हामीले दुःख पाउने, नेपाली जनताले दुःख पाउने, विश्वले जसरी दुःख पायो त्यसरी दुःख पाउने कुरा त होला, तर योसँग जोडिएका कतिपय सकारात्मक कुरा हामी सातवटै प्रदेशमा हो
यसको अर्थ कोरोना भाइरससँग जुझ्न हाम्रो स्रोत साधन जे छ त्यो अनुसार हामी तयार छौँ।
तयार छौँ र सातवटै प्रदेशमा हामी ल्याबको स्थापना गर्दैछौँ। यो त सकारात्मक कुरा भयो नि होइन।
यो धेरै सकारात्मक हो, सकेसम्म छिटो होस्। डाक्टर भूषाल, अन्तिममा नागरिकलाई, विज्ञका हिसाबले नागरिकलाई केही सेकेन्ड समय, तपाईँलाई 30-40 सेकेन्ड समयभित्र नागरिकलाई एउटा सन्देश के हुनसक्छ कि यो नागरिक सचेत हुनुपर्ने बेला छ?
यसमा सबैभन्दा ठुलो कुरा नै नागरिक सचेत हुने हो र यसमा प्रत्येक नागरिकले सरकारलाई सहयोग गर्ने हो। अहिले सरकारले जुन आह्वान गरेको छ त्यसलाई सहयोग गर्नु पर्यो। अनावश्यक ठाउँमा नजाने, जाँदा पनि केही डिस्टेन्स राखेर 1 मिटर जति राखेर सामान्य लेनदेन र अरू व्यवहारहरू गर्ने, अब बेला बेलामा हात धुने, कुनै सङ्क्रमित व्यक्ति अथवा कुनै शङ्कास्पद वस्तु छोइसकेपछि हात नधोइकन नाक मुख आँखाहरू नछुने, मजासँग साबुन पानीले 20 सेकेन्ड साबुन लगाएर हात धुँदाखेरि पानीले पखालिन्छ सङ्क्रमण, अथवा यदि साबुन छैन भने कुनै सेनिटाइजर लगाएर हातलाई सङ्क्रमणमुक्त गरिसकेपछि मात्रै नाक मुख इत्यादि छुने। अनि रेस्पिरेटरी हाइजिनको कुरा, खोक्दा अथवा हाच्छिउँ गर्दाखेरि चाहिँ सकेसम्म रुमाल अथवा टिस्यु पेपरले छोप्ने अथवा कुइनामा लगेर केही छैन भने खोक्ने र तिनीहरूलाई चाहिँ डिसइन्फेक्ट गर्ने जुन सामानहरू प्रयोग गरिएको छ। र सकेसम्म आफूलाई रुगाखोकी केही लागेको छ भने आइसोलेसन, सेल्फ आइसोलेसनमा बस्ने, त्यसमा भनेको घरको अरू सदस्यलाई पनि नसरोस्, घर बाहिर पनि आफू ननिस्किने र एउटा छुट्टै कोठामा, सम्भव छैन भने छुट्टै कुनामा भए पनि केही दूरी राखेर चाहिँ आफ्नो सबै कामहरू गरियो भने यो इन्फेक्सन आउटब्रेकलाई धेरै हदसम्म कन्ट्रोल गर्न सकिन्छ।
मन्त्रीज्यू, अन्तिममा केही सेकेन्ड, होइन, सरकारले लकडाउनैको पूर्व तयारी त गरिरहेको छ, लकडाउनै गर्छ कि गर्छ कि भन्ने हल्ला पनि छ, त्यसमा तपाईँको केही छ अन्तिममा?
पहिलो कुरा त अब सरकारले अब यो कोरोना भाइरसबाट नेपाली जनतालाई के अरे रोग सर्न नदिनका निम्ति सबै उपायहरू अवलम्बन गरिरहेको छ। आवश्यकता पर्दा सरकारले लकडाउनको स्थिति पनि आइसकेको छ, सबै कुरा बन्द भइसकेको छ, अब घोषणा गर्न मात्रै बाँकी हो।
बाँकी हो
त्यो बाटो पनि अविलम्ब सरकारले गर्न सक्छ, पहिलो कुरा। दोस्रो कुरा, डाक्टर साहबले भने जस्तै कतिपय विशेषज्ञहरूले दिएका सुझाव सल्लाहहरूलाई, सरकारले गरेका निर्देशनहरूलाई आम रूपमा सबै नागरिकहरूले पालना गर्न जरुरी छ।
सुझाव।
यो हाम्रा निम्ति हो, हामी सबैका निम्ति हो, हामी बच्नका निम्ति यी कतिपय अवलम्बन गर्नुपर्ने विधि र नीतिहरूलाई सबैले अवलम्बन गर्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, समय र संवादका लागि यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, कोरोना भाइरसको सम्भावित सङ्क्रमण, त्यसले ल्याएको त्रास र सरकारले गरिरहेका कामबारे छलफल गऱ्यौँ। आजलाई द डिबेटको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा अर्को विषय र अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।